आजको यस कार्यक्रममा म तपाईहरुलाई कार्यक्रम कसरी सञ्चालन हुन्छ, कार्यक्रमको फर्मेट के के हो, त्यसको बारेमा हामीले के के जान्नु पर्दछ, यदि तपाई कार्यक्रम उद्घोषक बन्न चाहनुहुन्छ भने सम्पूर्ण के जानकारी छ र कार्यक्रम हेर्ने दर्शक श्रोता हुनुहुन्छ भने पनि यसमा जानकारी छ भने तपाईको बच्चाहरूलाई पनि सिकाउनु पर्यो भने यसमा जानकारी छ। हो, त्यसको लागि तपाईलाई म आज कार्यक्रमको सम्पूर्ण भागहरू एउटा सर्टकटमा यो भिडियो मार्फत सम्झाउने कोसिस गर्नेछु। अनि त्यसपछि हुनुहुन्छ तपाई पनि प्रो उद्घोषक। हो दर्शकवृन्द, तपाईलाई इन्ट्रेस्टिङ बोरिङ नलाग्ने गरी मैले कार्यक्रम सञ्चालन गर्ने नयाँ टेक्निकहरू उपलब्ध गराउँदैछु। सर्वप्रथम तपाईले कुनै कार्यक्रमको उद्घोषण गर्दै हुनुहुन्छ भने तपाईले त्यो कार्यक्रमको बारेमा जानकारी हुनुपर्यो। के के जानकारी हुनुपर्यो त? कार्यक्रम कसले सञ्चालन गरेको, कुनै हवाई चाउचाउले सञ्चालन गर्ला, कुनै स्कुटीले सञ्चालन गर्ला, हैन, कुनै बाइकले सञ्चालन गर्ला, यसको उद्देश्य के हो, हैन, अनि कति लामो समयसम्म चल्छ र यो कार्यक्रमका विशेषताहरू के के हुन्, कुनै अफर हुनसक्छ, छुट हुनसक्छ, त्यो कुराहरू तपाईले जानकारी लिनुपर्ने हुन्छ। पानी पर्यो अथवा घाम लाग्यो भने कता सुरक्षित स्थानमा जाने, भूकम्प आयो हावाहुरी चल्यो भने के हुने र टोयलेट कता छ के छ भन्ने, फायर फाइटिङको सिस्टम के छ, त्यो कुराहरू तपाईलाई जानकारी भयो भने कार्यक्रममा पर्ने असुविधा तपाईले ह्यान्डल गरेको र तपाई प्रो कार्यक्रम उद्घोषक तपाईलाई पछि सबैले हायर गर्ने सम्भावना हुन्छ। हो, अनि अर्को कुरा, तपाई कार्यक्रममा उद्घोषक गर्दै जानुहुन्छ भने त्यो कार्यक्रम तपाईको इसारामा चल्ने कुरा हो भने सबैभन्दा विशेष व्यक्तित्व, महान व्यक्तित्व, सबैभन्दा ठुलो व्यक्तित्व तपाई हुनुहुन्छ। तपाई बोलुन्जेल त्यो कार्यक्रम तपाईको अन्डरमा हुन्छ, अरू सबै तपाईको नजरमा कार्यक्रम श्रोता हुन्। त्यसपछि तपाईले कहिले पनि मोरल डाउन गर्नु पर्दैन। कार्यक्रम सुरु हुन्छ 8 चरणमा, तर बोरिङ छैन, एक एक गरेर भन्छु, सजिलो गरी भन्छु र मजा आउने गरी भन्छु। पहिलोमा हो कार्यक्रममा स्वागत गर्नुपर्छ तपाईले। जस्तो तपाईले यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई भनेर एउटा टोनमा, एउटा लयमा स्वागत मन्तव्य व्यक्त गर्नुपर्ने हुन्छ। तर तपाईले कुनै पनि कार्यक्रमको अलिकति बढाइ चढाइ गर्नुहोला। जस्तो तपाईले मुभी हेर्नुभएको छ भने मुभीमा एउटा हिरोलाई निकाल्नु पर्यो भने त्यसको कति राम्रो कुराहरू, कति डेन्जर देखाउन खोज्छ भने एउटा गुन्डालाई ल्याउनु पर्यो भने कति कमिना देखाउन खोज्छ। हो, त्यो भनेको चाहिँ त्यहाँ मान्छेहरूलाई प्रभाव पर्ने तरिका हो, 1 नम्बर। र 2 नम्बरमा आसन ग्रहण गराउने कार्यक्रम, सबैभन्दा पहिले वरिष्ठ व्यक्तिलाई आसन ग्रहण गर्न लगाउने। 3 नम्बर हुन्छ ब्याज खादा माला लगाइदिने कार्यक्रम। हो, यो कार्यक्रम पनि वरिष्ठबाट सुरु गर्दै लानुपर्ने हुन्छ भने 4 नम्बरमा राष्ट्रिय गान अथवा शहीदलाई सम्झिने अथवा मौन धारण केही कार्यक्रम राख्न सकिन्छ।
अर्को 5 नम्बरमा
कार्यक्रममा मन्तव्य को कोले दिने हो उहाँहरूलाई स्वागत मन्तव्य दिनको लागि निमन्त्रणा गर्ने। यसको लागि चाहिँ कनिष्ठबाट वरिष्ठ, किनकि अन्तिममा ठुलो मान्छेले के भन्छ भन्ने क्युरिसिटी भइराखोस् भन्नको लागि यो गरिन्छ। अर्को छ 6 नम्बर। 6 नम्बरमा उद्घाटन गर्ने कार्यक्रम हुन्छ। उद्घाटन के को छ हैन, अब त्यहाँको आयोजकले कसरी उद्घाटन गर्ने, कुनै घरको शिलान्यास छ कि, कुनै बिल्डिङको शिलान्यास छ कि, रिबन काट्ने छ कि हैन, अब कुनै पर्दाले सो गर्ने छ, त्यो सेड्युल अनुसार सबैभन्दा विशिष्ट अतिथिले चाहिँ यो काट्ने कार्यक्रम गर्नुहुन्छ भने 7 नम्बरमा पुरस्कार वितरण गर्ने कार्यक्रम अथवा मायाको चिनो दिने कार्यक्रम हुन्छ भने 8 नम्बरमा हुन्छ कार्यक्रम समापन गर्नलाई तपाईले आफ्नो सभा अध्यक्षलाई कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दैछु भन्दै तपाईले उहाँलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसपछि उहाँले कार्यक्रम समापन भएपछि कार्यक्रम सकिन्छ र उहाँले कार्यक्रम सकेपछि तपाईले बोल्नु पर्दैन, तर तपाईले गाइड भने गर्न मिल्छ। जस्तो यता भिड भयो, दाहिने साइडको ढोका खुल्ला छ, त्यताबाट जानुहोला, कृपया बायाँबाट जानुहोला भनेर यसरी भन्न सकिन्छ भने कार्यक्रमको बिचमा इन्ट्रेस्टिङ बनाउनको लागि तपाईले कार्यक्रममा इन्ट्रेस्टिङ बनाउनलाई कुनै क्विज सोध्ने, कुनै हाजिर जवाफी जस्तो कार्यक्रम, कसैलाई केही चुट्किला, कुनै जोक छ भने तपाई सुनाउन सक्नुहुन्छ भनेर कुनै अडियन्सलाई पनि पार्टिसिपेट गराउन सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। धन्यवाद।